यो एसडिएस रक गार्डन, यो चाहिँ हाम्रो सचेत धराने महिला समूहद्वारा निर्मित यो यहाँले देखिरहनु भएको छ। यति सुन्दर यो एडेनियम गार्डन। सुवर्ण दाजुलाई सम्झिन्छु म यहाँनिर। उहाँहरूले देउसी खेलेर यो गार्डन बनाउनु भएको हो। अत्यन्त राम्रो गार्डन छ। रिटर्निङ वाल लगाउँदै गरेको अवस्था। यहाँनिर चाहिँ सकिसकेको छ ग्याबिन जाली लाउनु र यो क्रममा यहाँनिर अहिले आराम गरिरहनु भएको रहेछ। यहाँले देखिरहनु भएको छ। रिटर्निङ वालको लागि डोकोहरू, ढुङ्गाहरू यहाँ यसरी जग खनिएको छ। ल हेर्नुहोस् दर्शक महानुभाव, विशाल बाढी त नभनौँ, योभन्दा विशाल पनि आएको थियो, तर यो अहिलेको लागि हाम्रो लागि निकै ठुलो बाढी हो यो। अत्यन्त बढेर आएको छ। ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी ढुङ्गा त्यो बग्यो।
खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर।
भेट भयो सप्तमी बजार, सप्तमी बजार, बेला हातैमा, बेला हातैमा, चिना जानी केही छैन के बोल्नु, केही छैन के बोल्नु पहिलो भेटैमा।
गीता दिदी कस्तो लाग्यो आज?
रमाइलो भइरहेछ भाइ।
यो
को माया चालिसे चुराले, लाखको माया चालिसे चुराले, माया फाट्यो गाउँघरको कान्छो कुराले।
ओहो माथिको सबै लाएको माया छुटाउनेको। धेरैको ध्यान केन्द्रित गऱ्यौँ है हामीले।
लाएको माया छुटाउने को हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि अर्को भिडियो लिएर आएको छु, खबरदार भन्दै। सर्दुको तटीय क्षेत्रमा बसोबास गर्ने तपाईँहरू यतिखेर होसियार रहनुपर्ने अवस्था छ। तलतिर बजार धरानको तल्लो क्षेत्रमा पानी परेको छैन, अहिले अत्यन्त शान्त छ। तर यहाँ यति ठुलो बाढी आउने गरी पानी परेछ, यहाँ देखिरहनु भएको छ। यो मितेरी पुल माथि र जुन चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ चिल्ड्रेन पार्क बगेको थियो अलिकति, र त्यहाँ अहिले काम भइरहेको छ। तर यो रिपोर्टिङ गर्ने आउने क्रममा म घरबाट निस्किँदा पानी परेको थिएन। अलिकति मासतिर आएपछि मैले रेनकोट ओढ्नु पर्यो र यहाँ आइपुग्दा यस्तो छ अवस्था। हेर्नुहोस् त, यति ठुलो बाढी आइरहेको छ अहिले। र म यहाँहरूलाई चिल्ड्रेन पार्कमा भइरहेको श्रमदानको दृश्य देखाउनु र त्यहाँ भइरहेको गतिविधिहरू, आज निरन्तर श्रम अभियानबाट पाँचौँ दिनको पछिल्लो अवस्थाको बारेमा अपडेट दिन उपस्थित भएको छु। यहाँलाई म त्यता लिएर जाँदैछु। यो एसडिएस रक गार्डन अहिले अत्यन्त आकर्षणको केन्द्र बनेको छ, तर खोलाले यसलाई निकै सानो मासतिरको क्षेत्रलाई क्षति पुर्याएको थियो अस्ति। र अहिले चाहिँ के छ भन्दाखेरि फेरि के छ त अवस्था त्यहाँको पछिल्लो भन्ने बारेमा जानकारी दिनेछु। धरान यसपटकको भेलबाढीले बर्खाले निकै क्षति गर्यो। कति ठाउँमा बगायो, कति ठाउँमा चाहिँ तपाईँको कटान गर्यो र यो खोल्सा कटिन नसक्ने गरी ठुलो बाढी आएको थियो। के छ अवस्था? ठिकै छ, ठिकै छ।
यो बोर्ड च्यातिने गरी यसरी माथिबाट गेग्रान झरेर यो धरान उपमहानगरपालिकाको डोजरले बल्ल बल्ल यसलाई पन्साएको थियो। र अब म यता फेरि एसडिएस रक गार्डनको यो गेटबाट प्रवेश गराउँदैछु। के छ पछिल्लो अवस्था एसडिएस रक गार्डनमा? र यहाँको अलिकति जोखिम नै छ, यो कुराहरू देखाउँदै अगाडि बढिरहेको छु। जस यतिखेर भेलबाडी निकै आउन थालेको छ। हुन त भदौरे झरी भन्नुपर्छ दर्शक महानुभाव, यस्तो हो यो जुन भदौरे झरी, तिजे झरी भन्छन्, भदौरे झरी भन्छन्, साउने भेल भन्छन् है। यो मध्येमा पनि पक्कै पनि यो एउटा यो बेला यसरी पानी पर्नु स्वाभाविक हो। म आज यताबाट लान्छु तटीय क्षेत्र हुँदै, तटीय क्षेत्रको उकालो अवस्था। यो एसडिएस रक गार्डन, यो चाहिँ हाम्रो सचेत धराने महिला समूहद्वारा निर्मित यो यहाँले देखिरहनु भएको छ। यति सुन्दर शान्तिको प्रतीक बनेको छ। अब म यहाँलाई यता लिएर जाँदैछु। आज पनि म यहाँलाई यतातिरको यो क्षेत्रको दृश्यहरू देखाउनेछु, मसँगै रहनुहोला भनेर आह्वान गरिसकेँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर पक्कै गर्नुहुनेछ भन्ने मलाई लाग्छ। ल, यस्तो ठुलो भेलबाडी एक्कासी आयो अहिले कहिले, यो सर्दुमा आयो या त सधैँको यो ठाडो खोल्सामा आयो, यो भन्न सकिनँ। मलाई कहाँ जहाँसम्म लाग्छ खर्दुमा निकै ठुलो भेल आयो कि भन्ने मलाई लाग्छ सर्दुमा भन्दा। यो एडेनियम गार्डन, सुवर्ण दाजुलाई सम्झिन्छु म यहाँनिर। उहाँहरूले देउसी खेलेर यो गार्डन बनाउनु भएको हो। अत्यन्त राम्रो गार्डन छ। र यता लिएर जाँदैछु उकालो, खोलाको आवाज आइरहेको छ, यहाँले थाहा पाइसक्नु भएको छ। गतिलो भेलबाडी आइरहेको छ अहिले। मितेरी पुल, ढुङ्गाहरू बगेको आवाज, गट टट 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 बजिरहेको अवस्था। र यो फुटपाथ रक गार्डनको यस्तो छ। अत्यन्त राम्रो पदमार्ग बनेको छ यहाँ। धरान बजारतिर अन्त तलतिर चाहिँ त्यस्तो पानी परिरहेको महसुस हुँदैन, तर यतातिर चाहिँ निरन्तर पानी परेको महसुस हुने गरी पानी पर्छ। यहाँ देखिरहनु भएको छ यो आमाको बुलाकीबाट पानी चुहिँदै रहेको अवस्था। अत्यन्त राम्रो स्तम्भ बनेको छ। र यता यहाँले देखिरहनु भएको छ निकै ठुलो भेल बाढी आएको छ अहिले यतिखेर। मितेरी पुलबाट यहाँलाई देखाइरहेको छु। जुन यो बाढीको कुरा गर्दा यो पर एउटा केही ढुङ्गा अल्झेको रहेछ र त्यो ढुङ्गाले निकै माथि पानीको फोर्स दिइरहेको छ। म यहाँलाई चिल्ड्रेन पार्कतिर लिएर जाँदैछु र यहाँ मैले अघि भने यो बारेमा मैले भन्नुपर्छ, यहाँलाई थोरै जानकारी गराउँ। पहिलोपटक आज यो हेर्दै हुनुहुन्छ भने यो चाहिँ एकजना आमा जो चाहिँ आमाको दायित्व र जिम्मेवारी थुप्रै हुन्छ, काँध ढाडमा अर्को भारी, त्यस पछाडि काखमा नानी बोकेर बाल बोकेर उहाँ यो चाहिँ खासमा चाहिँ कस्तो भने यो ठाउँ चाहिँ पहिला नुन बोकेर ढाकर बोकेर हिँड्नुपर्ने, भरियाहरू हिँड्नुपर्ने ठाउँ हो। र यो ठाउँमा चाहिँ उहाँको अर्धाङ्गिनी भन्नुपर्छ, भरिया दाईको यसरी चाहिँ हिँड्नु पर्थ्यो अरे भनेर एउटा सिम्बोलिक प्रस्तुति हो यो। र अब म यता लान्छु यहाँलाई, यो सँगै धरान समाज युकेतर्फ अगाडि बढाउँछु यो चिल्ड्रेन पार्कतिर। अहिले निकै गतिलो गरी उर्लेर आएको छ बाढी। खासमा त्यस्तो त बाढी आउने खालको त देखेको थिइनँ मैले, अघि पानी त्यो परेको थिएन। र यहाँ उमेश दाईको टोलीले चाहिँ काम गर्दै गरेको अवस्था, यहाँ रिटर्निङ वाल लगाउँदै गरेको अवस्था। यहाँनिर चाहिँ सकिसकेको छ ग्याबिन जाली लाउनु। र यो क्रममा यहाँनिर अहिले आराम गरिरहनु भएको रहेछ। यहाँले देखिरहनु भएको छ रिटर्निङ वालको लागि डोकोहरू, ढुङ्गाहरू यहाँ यसरी जग खनिएको छ। ल हेर्नुहोस् दर्शक महानुभाव, यो बगेको खुसी फर्काउन अभियानमा लाग्नुभएका अभिभावकहरू भनेर मैले भनेको थिएँ अगाडि यहाँलाई। र यो आज पाँचौँ दिन गएको शनिबार देखि सुरु भएको श्रम अभियानले यो ठाउँमा यसरी सुन्दर सुन्दर चाहिँ तपाईँको चाहिँ यो ग्याबिन जाली लगाइयो। र यो ग्याबिन जाली पछाडि अब यहाँलाई म यतातिर देखाउँछु। यहाँ रिटर्निङ वालको लागि यसरी खाल्डा खनिएको छ, जग खनिएको छ र अहिले खोलाको पानी सोसिएर यहाँ बगी पनि रहेको छ। निकै ठुलो बाढी आइरहेको छ अहिले। यहाँले आभास गर्नुहुन्छ हरेक दिनको बाढीको यो दृश्य यहाँलाई नै अचम्म लाग्दो हो दर्शक महानुभाव, छक्क पर्ने गरी। अहिले मैले ओढेको छातामा आवाज जुन आइरहेको छ, निकै ठुलो दर्के पानी परिरहेको छ। यसलाई मुसलधारे भनौँ के भनौँ होइन, निकै ठुलो पानी परिरहेको छ। र यो अहिले यो ग्याबिन जाली यतातिर पानी चुहिरहेको अवस्था छ, यतातिर रसिएको छ, यहाँ देखिरहनु भएको छ। यो बिचमा यसरी बगिरहेको छ। आज हिजोभन्दा निकै ठुलो बाढी आयो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो ढुङ्गाहरू डाङ डाङ र डुङडुङ बगिरहेको छ। यो बिचमा, यो दुईटा ग्याबिन जालीको बिचमा अर्को खोला बग्न सुरु गर्यो। साँच्चै अचम्म लाग्ने गरी। ल दर्शक महानुभाव, यसरी अहिले खोला सर्दो खोला उर्लेर आएको छ फेरि। यहाँ मासतिरको सानो ठाडो खोला त आएको छ नै, सानो मात्रै छ त्यो, तर आज सर्दो नै बढी ठुलो आइरहेको छ। म यहाँलाई देखाइरहेको छु। विशाल बाढी त नभनौँ, योभन्दा विशाल पनि आएको थियो, तर यो अहिलेको लागि हाम्रो लागि निकै ठुलो बाढी हो यो। सर्दोको तल्लो क्षेत्र यतिखेर धरानको पुछारतिर पानी परेको छैन, तर यता यति ठुलो पानी बगिरहेको छ, यति ठुलो बाढी आइरहेको छ। त्यसैले तटीय क्षेत्रका तपाईँहरू सतर्क रहनुपर्छ भनेर जल तथा मौसम विज्ञान विभाग अथवा पूर्वानुमानले भने जस्तै म पनि यतिखेर यो दृश्य देखाइरहँदाखेरि मलाई त्यो आभास हुन्छ। ल हेर्नुहोस् त, यहाँनिर यो जालीमा सिधै ठोकिएको छ ढुङ्गाले गर्दा। विशाल बाढी आइरहेको छ दर्शक महानुभाव। यहाँ मासतिर ढिस्को खस्दैछ है, त्यो ढिस्को खस्दै खस्दै अहिले यो ढुङ्गा हेर्दा हेर्दा हेर्नुहोस् है, त्यो बग्न लागेको छ। यो एउटा ढुङ्गा बग्न बग्न लागेको अवस्था छ। हेरौँ त्यो एकैछिनमा कहाँ पुग्छ। यो मलाई लाग्छ आज सर्दुभन्दा ठुलो खर्दुतिर अँध्यारो छ माथि मुहान हेर्दा। ओहो हो, बग्यो बग्यो त ढुङ्गा। म यहाँलाई त्यो ढुङ्गा देखाउँछु नजिकबाट अझै। यो ढुङ्गा बग्न लागेको छ, अब अत्यन्त बढेर आएको छ। ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी ढुङ्गा त्यो बग्यो र त्यो ढुङ्गा कहाँ गयो भनेर भन्न सकिन्न, यतिखेर त्यहीँ विलुप्त भएको अवस्था छ। हेर्दा हेर्दै ढुङ्गा बगायो त्यहाँ।
अहिलेको अहिले यति ठुलो विशाल बाढी आएको छ दर्शक महानुभाव। मुना नर्सरी तिर भने त्यस्तो देखिन्न, तर पनि मुना नर्सरी छेउको ठुलो सिमालीको बोट छ। त्यो सिमालीको बोट चाहिँ तपाईँको कस्तो भयो भने ठुलो ढुङ्गा माथि रहेको रहेछ। त्यसले गर्दा बगाउन सिमालीलाई बगाएको छैन, ढुङ्गा बग्नुपर्छ। ल हेर्नुहोस् त, हेर्दा हेर्दैको बाढी हो, यति ठुलो बाढी अहिलेको अहिले। हिलो गनाउने गरी, माटो गन्दा आउने गरी यति ठुलो बाढी आइरहेको छ यतिखेर। हरेक दिन आउने यो भेल बाढीले यो ठाउँमा अत्यन्त ठुलो चुनौती बढाएको छ। विशाल बाढी छ दर्शक महानुभाव यतिखेर यो यहाँले देखिरहनु भएको छ। भर्खरै लगाइएको यो ग्याबिन जाली छेउमा छु दर्शक महानुभाव म यतिखेर। नसोचेको विशाल बाढी आइरहेको छ अहिले। यो ठाउँमा पनि खासै त्यस्तो ठुलो पानी त परेको छैन, तर अचम्म लाग्ने गरी यो ग्याबिन जालीलाई छुने छुने गरी आइरहेको छ यहाँ। हरेक दिन सर्दोमा आउने यो भेल बाढीले के सङ्केत गर्छ भने यी तटीय क्षेत्रहरू उच्च जोखिममा रहेका छन् यतिखेर र धरानतिरका खरे किनाराहरूमा बसोबास गर्नेहरू पनि अत्यन्त उच्च जोखिममा छन् यतिखेर। आज सम्भव भएसम्म त्यहाँको दृश्य पनि म देखाउनेछु, त्यहाँको बारेमा पनि जानकारी दिनका लागि रिपोर्टिङ गर्न जानेछु दर्शक महानुभाव। आज यो सर्दोमा आएको यो बाढी देखेर म छक्क परिरहेको छु क्या यतिखेर। यस्तो विशाल अत्यन्त फोर्सले पानी आइरहेको छ बाढी। यो पहाडको फेदी भएकोले पनि पानीको बहाव तीव्र छ। झन झन उर्लेर आइरहेको अवस्था छ यतिखेर। दर्शक महानुभाव, म खोलाको यो तटमा बसेर यसरी यहाँलाई यो दृश्य देखाइरहेको छु। अत्यन्त ठुलो बाढी उर्लिएको छ अहिले, यहाँले देख्नुहुन्छ यतातिर। यो दृश्य यहाँले देखिरहनु भएको छ। यो सँगै म मितेरी पुलतर्फ यहाँको दृश्य गराउँछु। मितेरी पुल यस्तो देखिन्छ बर्खामा यो ठुलो भेलबाढी आउँदा। 21-13, 21-14, 21-15 र 21-16 वाला मितेरी पुल।
अत्यन्त सुन्दर पुल बनेको छ दर्शक महानुभाव। यो लगभग लगभग अब भने श्रृङ्गारको क्रममा मात्र रहेको छ। श्रृङ्गार भन्नाले यसलाई सजाउने, यसलाई सुन्दर बनाउने काम मात्रै बाँकी रहेको छ। तलतिर आकाश खुल्ला छ, मासतिर यति ठुलो बाढी छ, छक्क लाग्ने गरी। 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला यो मितेरी पुल। पारिपट्टि अहिले त्यहाँनिर चाहिँ शिलालेख राख्नका लागि अथवा त्यो के संरचना बनाउनका लागि होला सायद त्यहाँ टेन्ट टाँगेर काम भइरहेको छ। खोला वारपार हुने गरी अहिले उर्लिएको छ भेल। ठुल्ठुलो ढुङ्गाहरू बजिरहेका छन्, आवाज बगेर गइरहेको छ ढुङ्गाहरू डङडङ र डुङडुङ। दर्शक महानुभाव, यतिखेर हाम्रो गीता दिदीको टिम, हाम्रो बबी दिदी लगायतको टिम यहाँ हुनुहुन्छ। हाम्रो पीवी दाई माथि चढेर अग्लोमा बसिरहनु भएको छ।
एकदम फाइदा
दिदी भनेर खुब गीत गाउँदै हुनुहुन्छ। पानी विशाल पऱ्यो।
भयो भयो। तिम्रो वरिपरिको साथीहरू हेल्दी हुन्छ चाहिँ भन्छ है।
यहाँनिर यो दृश्य यहाँले देखिरहनु भएको छ।
हाँस्नबाट पनि तपाईँ हाँस्नु हजुर
दिदी जाओस् न त एउटा गीत, फेरि गीत आज बबी दिदीको एउटा जान्छ।
ल गाउँ न त ल, कुन गीत गाउँ ल?
ल ल,
त्यही खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। अनि के कोट्याएको त? के हो?
आहा, गजबको गीत गायो। पीवी दाईलाई पनि गाउँ गाउँ लागिसक्यो। दाई राम्रो गीत गाउनुहुन्छ होइन दाजु?
गाउनु म चाहिँ यहाँ हेरेर गाउँछु, यसरी आउँदैन।
अँ
लु हेर्नु नि त गाउँ लु।
ल, यस्तो दाजुले आज बिर्ख दाजु आउनुभएको भए झन् रमाइलो हुन्थ्यो है।
यतिको चाहिँ हुनुपर्छ।
यतिखेर चाहिँ सिर्जना पनि गाउँछु भनेर पुरा तयारी भइरहेको अवस्था हो होइन। हाम्रो सिर्जनाको यति राम्रो छ है गीत।
दाइको पछि पछि, दाइको पछि पछि गाउँछु नि म, नजाने
ल
एउटा छ अलिक हेरौँ अब कस्तो छ।
पीवी दाई,
यहाँ छौ
दाईले मलाई राम्रो राम्रो गीत सुनाउनु भएको छ। आज शनिबारदेखि आज पाँचौँ दिनको श्रमदान।
हजुर
दिदी कस्तो छ अहिले खोलामा बाढी आएको आएको छ, कतिको जोखिम छ?
धेरै जोखिम छ नि हौ हामीलाई त। अब हामी आफू भन्दा पनि यो हाम्रो यो गार्डनहरूलाई चाहिँ बचाउन निकै गाह्रो भइरहेछ होइन।
एउटा आउँछ बिर्खनु आउँछ नि।
अब यतातिर ग्याबिन लायो पानी हाल्छ, पारीतिर सेफ्टी गर्नु खोज्यो यता आउँछ। हिजो एकदमै अब यहाँनिर हजुरले पनि देख्नुभयो है, एकैछिनमा मुसलधारे वर्षा आएर त्यो बाढी आएर त्यत्रो ढिस्कालाई एकैछिनमा लग्यो।
हजुर हजुर
अब आज पनि त्यही प्रकारको हेर्नुहोस्, त्यही टाइममा चाहिँ आइरहेछ।
है।
राम्रो हो या नराम्रो अलिअलि गाइदिन्छु भाइ, अलिअलि सुरु गरौँ।
ल दाई अलि अगाडि आउनु पर्यो,
यहाँ आउनुहोस्, हामी पनि साथ दिन्छौँ।
ठिकै छ यहाँ,
अनि सबैले सघाउने हो नि त।
चुप लाएर बस्नुहोस्।
ल पीवी दाई सुरु, 1 2 3 गो।
ए भेट भयो सप्तमी बजार, सप्तमी बजार, बेला हातैमा, बेला हातैमा, चिना जानी केही छैन के बोल्नु, केही छैन के बोल्नु, पहिलो भेटैमा राम्री राम्री नठान्नु, अरू जस्तो नठान्नु, ए नि बरीलै हो, ए नि बरीलै, ए नि बरीलै हो, ए नि बरीलै, हिउँ जस्तै गोरीलाई गाउँकी छोरीलाई, हिउँ जस्तै गोरीलाई गाउँकी छोरीलाई, हे चिना जानी बसेरै गरौँ न, बसेरै गरौँ न पिपल छायामा, बसेरै गरौँ न पिपल छायामा, तिम्रो छेउमा बस्नलाई देऊ न, बस्नलाई देऊ न दायाँ बायाँमा, बस्नलाई देऊ न दायाँ बायाँमा।
ताली त मारौँ न है।
हो अङ्कुशले तानु कि झत्तरोले हानु कि माया तिमीलाई, मनको रहर मेटाउँदै लान्छु तिमीलाई, मनको रहर मेटाउँदै लान्छु तिमीलाई, गाउँकी छोरी फकाउँदाखेरि होस गर है, फकाउँदाखेरि होस गर है, चिना जानी गरौँला कुनै दिन, गरौँला कुनै दिन आउँदै गर है, गरौँला कुनै दिन आउँदै गर है।
धन्यवाद पीवी दाईलाई। दाई नियमित श्रमदानमा आउनुहुन्छ, राम्रो राम्रो गीतहरू गाउनुहुन्छ।
अझै एउटा छ।
अझै अझै ल ल दाई ल ल साँच्चै दिदी एकचोटि फेरि
हो साँच्चै पानी परेको छ, काम गर्नु दिँदैन।
बबी दिदीको एकचोटि हाँसो फेरि जाने हो।
फेरि जाने हो, जाने हो।
के हो?
ल अत्यन्त रमाइलो भइरहेको छ, खोला बाढी छ एकातिर, हामी चाहिँ यहाँ बसिरहेका छौँ। सबैजना यतिखेर हामीलाई हेरिरहनु भएको छ। अत्यन्त सङ्घर्ष भइरहेछ यो धरानको यो खोलामा। र पीवी दाई नियमित श्रमदान गर्न आउनुहुन्छ। दाईले लेखेर ल्याउनु भएको, दाई चिट चोरेको जस्तो हो गाँठे।
हो त
सन्तोष फेरि नाच्छु भनिहाल्छ क्या यस्तो कुरामा। यता यता 101 फेरि एकचोटि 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 एकचोटि। गीता दिदी कस्तो लाग्यो आज
रमाइलो भइरहेछ भाइ।
यो?
के भयो?
यो हो नि त, म यो टिममा म पनि हुनुपर्ने रहेछ क्या। अनि रमाइलो। ल अब पीवी दाईको गीत सुन्ने फेरि।
लु त अब अलिअलि अब लु
ल 1 2 3 गो।
भयो। ए गैँडा कोटैमा छ रानी तल्ल, छ रानी तल्ल, साँच्चै माया बस्यौ कि ख्याल ख्याल, साँच्चै माया बस्यौ कि ख्याल ख्याल। स्याउली बटैमा, स्याउली बटैमा, नारायणघाट पुलपारी गैँडा कोटैमा, नारायणघाट पुलपारी गैँडा कोटैमा।
अहै
हे भेट हाम्रो नहुने कहिले त, नहुने कहिले त, साँच्चै माया लगाउँथे मैले त, लगाउँथे मैले त, लसुनपोटीमा, लसुनपोटीमा, नारायणघाट भरतपुर 24 कोटीमा, नारायणघाट भरतपुर 24 कोटीमा।
अहै
हे लान्छु माया भने जै गर्ने, भने जै गर्ने, अन्तै माया भकारी भर्ने, स्याउली बटैमा, स्याउली बटैमा, नारायणघाट पुलपारी गैँडा कोटैमा, नारायणघाट पुलपारी गैँडा कोटैमा।
ल है,
हे तिमीलाई मैले नै पिरैमा पर्खेको, पिरैमा पर्खेको, मदेखि तर्केको, मदेखि तर्केको, लसुनपोटीमा, लसुनपोटीमा,
लसुन कोटीमा
अह
नारायणघाट भरतपुर 24 कोटीमा, नारायणघाट भरतपुर 24 कोटीमा।
अहै अहै ल है।
गीता दिदी एकचोटि मन खोलेर हाँसिदिनु। कस्तो लाग्यो दिदी भन्नु? सबभन्दा पीवी दाईको गीत अनि सन्तोष भाइको त झन् कुरै छोड्दैनौँ है।
एकदम रमाइलो।
सन्तोष, आकाशबाट झऱ्यो असिना।
आकाश माथि असिना, मेरो जिउभरि पसिना, my name is John Cena.
Gita दिदी लुकेका प्रतिभाहरू हामीभित्र रहेछौँ है।
आज एकदम सुन्नु पाइयो दाजुले।
कस्तो लाग्यो दिदी भन्नु त? अझै अझै सन्तोषको थुप्रै कुराहरू छ है। पीवी दाईको त अझै अब बिर्ख दाई आउनु बाँकी हुनुहुन्छ होइन।
यस
ल एकचोटि पीवी दाईको लागि सबैले ताली मारिदिउँ त ल। वाह, तपाईँ साह्रै हाँस्नुभयो।
अब नहेरिकन एउटा है, एउटा दुईटा ल
कस्तो दामी गाइदिनु भयो दाइले।
लु त लु लु, जाओस् जाओस् फेरि दाई सबैले।
लु गाउनुहोस् अब। चामल धुने चौलाने, चौलाने लाने हो कि मन मात्रै कान्छो तौलाने, रेशम रेशम घरको हाँगा पल्ले छुँदैन, भाउजू लानु देवरले कान्छो हुँदैन रेशम, भाउजू लानु देवरले कान्छो हुँदैन रेशम।
सन्तोष नाच्ने हो नि कहाँ?
सालको पात सक्कली सक्कली, दिदी भन्दा बहिनी छ कान्छो नक्कली रेशम,
हो सिर्जु,
हो हो।
दिदी भन्दा बहिनी छ कान्छो नक्कली रेशम।
ओहो
झऱ्यो पारी पाखैमा, सौता नल्याउ छोरा छ कान्छो काखैमा रेशम, सौता नल्याउ छोरा छ कान्छो काखैमा रेशम।
कोही हो हाँसेको?
लाखको माया चालिसे चुराले,
ओहो माथिको सबै आउनु।
लाखको माया चालिसे चुराले, माया फाट्यो गाउँघरको कान्छो कुराले रेशम रेशम रेशम।
त्यस पीवी दाई दिदी बहिनीहरूसँग आज रमाइलो भयो।
अझै एउटा
एउटा अझै
फुलकोपी कोपी कहाँ जाने दिदी हो मुख छोपी छोपी,
है
जाने दिदी मुख छपी छपी।
रे छक छक मायाको शिरमा हो फुल ढकमक।
यता यता फेरि सिर्जना यहाँ।
गाई चरण गइगो टाढोको मायालाई छुटाउने भइगो,
लागा
के हो माया
पातिनु भर्ला नखाए मोरा
गाई हिँडेको लाएको माया छुटाउनेको।
लागा ओहो ल, यहाँ धेरैको ध्यान केन्द्रित गऱ्यौँ है हामीले।
लाएको माया छुटाउने को हो,
माया छुटाउनेको।
आहा यो हो नि त
पानी छायै छ नबोले।
सानो गाईलाई जिन्दगी हाम्रो बित्यो हे लाई लाई।
पीवी दाई, रमाइलो भयो होइन
उता टार काट्ने। हजुर
झऱ्यो त।
दिदीहरूसँग है।
हजुर, अब पानी रह्यो, अब काम गर्ने जाने।
आज सबैभन्दा साह्रो बबी दिदी एकचोटि जाओस् त हाँसोको फोहोर। सिर्जना किन नहाँसेको? जनसिनाको फेरि हेर्ने हो क्या यस्तो।
अँ।
एकचोटि फेरि एकचोटि एकचोटि। आज गीता दिदी मौन। दिदी कस्तो लाग्यो यो पानी परेको बेलामा रमाइलो
रमाइलो लागिरहेछ भाइ, तर काम गर्नु चाहिँ पाइएन।
है?
काम गर्न आएको
गजब है। सन्तोष भाइको कला खतरा रहेछ नि,
एकदम राम्रो रहेछ, खतरा रहेछ। अहिले
नाच्छ आउँछ, राम्रो आउँछ नाच्नु।
कस्तो खतरा ब्रेक डान्सर हो नि फेरि।
हेरेको छ हामीले नाच्नु, राम्रै नाच्छ। सोच्दैन सोचो लाग्छ।
ओहो के रे सन्तोष,
सोझै हो भन्नु
को कहाँको भिरमा अघिको डान्स जान्थ्यो अरे न पाइप माथि क्या, अनि काँधमा जेनेरेटर बोकेपछि कसरी अरे है? काँधमा जेनेरेटर बोक्दा नि एउटा गएको थियो नि स्टेप। ल त एकचोटि जाओस् त,
हामी हेर्छौँ नि भाइ, हेरेको छैन भाइ, भुइँमै झरेर दिनु त।
एकचोटि ल त दिदीहरूको रिक्वेस्ट ल।
कानमा छैन, ढुचुक ढुचुक बजाउने आफ्नै स्टेप भन्नु निस्किन्छ क्या।
ढुच्चुक ढुच्चुक कता खोज्छ अब?
दाजु के के खोज्नु लाउँछ सन्तोष भाइले होइन?
हो त नि, ढुच्चुक ढुच्चुक।
अहिले एकछिनमा ल्याइ पुऱ्याउँछ।
यस रमाइलो भयो।
अब।
अनि हाम्रो उमेश दाईको सोल्टी झन् खतरा। जस दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद है।
Thank you, हजुरलाई पनि धेरै धन्यवाद।
पीवी दाईको दुईवटा गीत सुन्यौँ, म्याक्स दाईले अलि थपिदिनु भयो। आज दाईले अघि नै स्ट्याटस लेखेपछि म घरमै बसिरहेको थिएँ, पाँचौँ दिन लाग्यो भनेपछि म पनि लागेको यता। अनि गीता दिदी आज मलाई गजब लाग्यो, दिदी यस्तो हाँसो रोकेर घोप्टी घोप्टी हाँस्दै हुनुहुन्थ्यो होइन। सिर्जना चाहिँ बुद्ध जस्तै बसेको आज
म बुझ्दै हो। यस्तो
है।
यस्तो गरेर।
जस यो यसरी श्रमदान हुन्छ धरानमा, धरानेपन, धराने मन अनि धरानको श्रमदान है। ल यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, bye bye.
दर्शक महानुभाव, यसरी आज रमाइलो गरी श्रमदानमा जुटिरहनुभएका हाम्रो दाजु दिदीहरू, विशेष गरेर हाम्रो पीवी दाई, उमेरले त्यो हिसाबमा पनि अत्यन्त रमाइलो नाच्नु गाउनेमा गर्नुहुन्छ। म उहाँको बारेमा राम्ररी थाहा पाउँछु र मेरो च्यानल हेर्नेहरूले यहाँले थाहा पाउनु भएको छ पक्कै पनि। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, 81 खोलामा बाढी आयो र ओतिने क्रममा यस्ता रमाइला दृश्यहरू मैले देखाएँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।